नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपालका सरकारी अस्पतालमा आकस्मिक बाहेकको शल्यक्रिया अपरेसनका लागि कति समय कुर्नुपर्छ? 1 महिना, 2 महिना वा 6 महिना? कति? होइन, नेपालका सरकारी अस्पतालमा शल्यक्रियाका लागि 1.5 वर्षसम्म पर्खिनुपर्छ। 1.5 वर्षसम्म सोर्स फोर्स लगाउन सक्नेका लागि पालो अलि छिटो पनि आउला, तर सर्वसाधारण बिरामीले अपरेसनकै लागि 1.5 वर्षसम्म कुर्नुपर्ने पीडादायी अवस्था हाम्रा सरकारी अस्पतालमा छ। नेपालको संविधानले र सरकारका घोषणाहरूले भन्न त नागरिकहरूको स्वास्थ्यलाई मौलिक हकमा उल्लेख गरेको छ, तर यथार्थमा नागरिकको स्वास्थ्यमाथि सरकारी अस्पतालमा हुने लापरवाही र उपेक्षा कुनै अपराधभन्दा कम छैन। एउटा आम नेपाली नागरिक जसले प्राइभेट अस्पतालको चर्को उपचार खर्च धान्न सक्दैन र ऊ सरकारी अस्पतालमा पुग्छ भने उसका लागि सरकारी अस्पतालको सेवाको पर्खाइ अर्को भयावह रोग बनेर खडा हुन्छ। अपरेसनकै लागि 1-1.5 वर्षसम्म पर्खनुपर्ने अवस्था आजको दिनमा पनि स्वीकार गरेर चुपचाप सहेर बस्नुपर्ने अवस्था छ। र यही देशमा चर्को स्वरमा घन्किरहेको छ सुखी नेपाली र समृद्ध नेपालको सरकारी नारा। र त्यो नारा दिएको सरकारले 3 वर्ष बिताइसक्दा चान्चुन पनि एक रत्ती सरकारी अस्पतालको हालत सुध्रिएको कुनै क्षणक भेटिँदैन। यो रिपोर्ट हेर्नुहोस्।
नेपालको संविधानको धारा 35 को उपधारा 3 ले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको व्यवस्था गरेको छ। यो व्यवस्था गोर्खाका यी 6 वर्षीय बालकलाई लागू भएन। उनले हर्नियाको शल्यक्रियाका लागि कान्ति बाल अस्पतालमा 1 वर्ष कुर्नु पर्यो। बालबालिकाले समेत सरकारी अस्पतालमा यति लामो समय अपरेसनका लागि कुर्नुपर्ने अवस्थाले यो देशको स्वास्थ्य अवस्थाको कुरूप हालत बयान गरिरहेको छ। गत वर्ष पुसमा कान्तिको ओपिडीमा आएका उनलाई चिकित्सकले शल्यक्रिया गर्नुपर्ने बताए, तर अस्पतालले शल्यक्रियाका लागि 1 वर्षपछिको समय दियो।
डेट लिन जाँदाखेरि अब एक साल भयो, एक सालपछि आउनु भन्नुभयो। त्यसपछि आएर चाहिँ आज यत्रो अब कुर्दा कुर्दै भए पनि अब बच्चाको रोग पालेर बस्नुभन्दा आफ्नो रोगको चाहिँ समाधान गरिसक्न पाए, बच्चाहरू पायो भने आफूलाई पनि बाबुआमालाई पनि सन्तुष्टि हुन्छ।
कैलालीका यी 2 वर्षीय बालकले त झन् 15 महिना अपरेसनका लागि कुर्नु पर्यो।
हामी गत वर्ष असोजमा आएको थियौँ। अहिले म यो पुसको तेस्रो हप्ता दिनुभएको छ, 15 महिना भयो।
किन यति ढिला डेट दिनुभएको रे?
लाइन छ भन्दै हुन्थ्यो, अब हामी लाइन सिस्टम हुन्छ, लाइनमै बस्नुपर्छ भन्नुभयो, त्यही भएर।
जस्तो यो बिचमा निजी हस्पिटल जाउँ जस्तो लाग्यो कि लागेन?
अब आर्थिक स्थितिकै कुरो हुन्छ नि, सकभर अब सबैलाई कुर्न नपरोस्। हामीले जसरी भोग्यौँ एक डेढ जसरी 15 महिना भोगेँ मैले नि, त्यो बिचमा मलाई पीडा छँदै थियो अपरेसन गर्नु छ भन्ने, तर यति लामो समयसम्म कसैलाई पनि यसरी भोग्न नपरोस्।
यी त प्रतिनिधि घटना हुन्। पत्थरी, हर्निया, हाइड्रोसिल लगायतका अपरेसनका लागि वीर त्रिवी शिक्षण र कान्ति अस्पतालमा 6 महिनादेखि 1.5 वर्ष कुर्नेको लामो लिस्ट नै छ। काठमाडौँका केन्द्रीय सरकारी अस्पताल सबैमा अपरेसन गर्न 6 महिनादेखि 1 वर्ष कुर्नुपर्ने बाध्यता छ। कान्ति बाल अस्पतालमा 200 भन्दा बढी बालबालिका शल्यक्रियाकै लागि 6 महिनाभन्दा बढी समय पर्खदै आएका छन्।
पहिला पोहोरको भदौमा गर्नुभएको थियो, अनि यसपालि भदौमा गर्नु भन्नुभएको थियो। अनि त्यसपछि मान्छे धेरै छ भन्नुभयो, बेडको सिट छैन भन्नुभयो।
अस्पताल भने कर्मचारी सामग्री अभावको कारण देखाउँछ।
जहाँसम्म सर्जरी सेवा छ भने सरकारी रूपमा चाहिँ एउटा मात्र यही अस्पतालमा भइरहेको छ, हैन। त्यसैले पुरै देशभरिको केसेसहरू आउने भयो। त्यो एउटा त ओभरलोड पनि एउटा समस्या हो। अर्को मेजर समस्या के छ भन्दाखेरि त्यो जुन अहिलेको जुन बिल्डिङ तपाईँले देखिराख्नु भएको छ जसमा हाम्रो ओटी सञ्चालन छ, त्यो चाहिँ आजभन्दा 24 वर्ष पहिले त्यति बेला चाहिँ दुईटा ओटी चाहिँ बनाएको छ, हैन। हामीसँग 5वटा सर्जनहरू हुनुहुन्छ, तर हामीसँग ठाउँको अभाव छ।
कान्ति अस्पतालमा मात्र होइन, अधिकांश सरकारी अस्पतालको समस्या झन्डै उस्तै नै छ।
एउटा 6 वर्षको बालकले हर्नियाको अपरेसन गर्न हाम्रो सरकारी अस्पतालमा 1 वर्ष कुर्नुपर्ने। सरकारी अस्पतालमा हामीले जति पनि अपरेसनको लागि कुरिरहेका बिरामीहरू भेट्छौँ, आकस्मिक बाहेकका अपरेसनको लागि उनीहरू 6 महिनाभन्दा माथि नै कुरेका भेटिन्छन्। विशेष गरी पत्थरीका बिरामीहरूले, पत्थरीको अपरेसन गर्नुपर्ने बिरामीहरूले चाहिँ 8 महिना 1 वर्षसम्म पनि कुरेको भेटिन्छन्।
दिल्ली चुनावको घोषणा भएसँगै दिल्ली सरकारको नेतृत्व गरिरहेका अरविन्द केजरीवालको 5 वर्षे कार्यकालको मूल्याङ्कन सुरु भएको छ। दिल्लीमा जति पनि सरकारी अस्पतालहरू छन् ती अस्पतालहरूमा केजरीवाल नेतृत्वको सरकारले चमत्कारिक सुधार गरेर देखाएको छ। अन्य क्षेत्रका थुप्रै उपलब्धिसँगै सरकारी अस्पतालमा गरेको सुधारको बलमा उनले आगामी चुनावमा पनि दिल्लीका जनताको राम्रै मत पाउने पूर्वानुमान सुरु भएको छ। दिल्लीका सरकारी अस्पताल सबैमा औषधि निशुल्क छ, सबै परीक्षणहरू निशुल्क छ, सबै उपचार निशुल्क छ र सबै अपरेसन पनि निशुल्क व्यवस्था गरेर केजरीवालले वाहवाही पाएका छन्। उनको चमत्कार यतिमा मात्रै सीमित छैन। ध्यान दिएर सुन्नुहोस् है, मानौ दिल्लीको कुनै सरकारी अस्पतालमा एमआरआई मेसिन छैन, तर बिरामीको एमआरआई गर्नु पर्यो भने त्यो बिरामीले प्राइभेट अस्पतालबाट एमआरआई गर्छ, तर त्यो एमआरआईको पैसा दिल्ली सरकारले तिर्छ। अझ हाम्रा लागि कल्पनाभन्दा पनि बाहिरको कुरा त के छ भने यदि दिल्लीको कुनै सरकारी अस्पतालमा अत्याधिक चाप भएर बिरामीको अपरेसन मिति डाक्टरले 1 वा 2 महिनापछि लेखिदियो, तर बिरामीले तत्काल अपरेसन गर्न चाह्यो भने उसले बाहिरको कुनै पनि प्राइभेट अस्पतालबाट अपरेसन गर्न सक्छ, तर त्यसको सबै खर्च दिल्ली सरकारले तिर्छ।
सारा इलाज, सारे टेस्ट, सारे ऑपरेशन, सारा सर्जरी, सारा इलाज दिल्ली सरकार के सारे अस्पतालों के अंदर मुफ्त कर दिया है। आप किसी सरकारी अस्पताल में जाते हो दिल्ली के और डॉक्टर ऑपरेशन लिख देता है और 2 महीने बाद की डेट देता है, 1 महीने बाद की। तो अगर 1 महीने के अंदर अंदर आपका ऑपरेशन नहीं करता, आप बाहर आके किसी भी प्राइवेट अस्पताल से ऑपरेशन करा लो, सारा पैसा दिल्ली सरकार देगी।
अब फर्केर हाम्रो देशको सरकारी अस्पतालका सेवा सुविधालाई हेर्ने हो भने सम्झिँदा मात्रै पनि बिरामी भइएला भन्ने अवस्था छ। भारतबाट धेरै कुराको सिको गर्ने हाम्रा नेता एवं शासकहरूले यस्ता असल कुराहरूको सिको किन गर्दैनन्? दिल्लीको त कुरै छाड्नुहोस्, हाम्रै छिमेकको बिहार राज्यकै कुरा गरौँ। पहिले कुनै नराम्रो प्रसङ्गको उदाहरण दिनु पर्यो भने बिहारको नाम लिन्थ्यो, तर अहिले बिहारले काँचुली फेरेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका राम्रा कामहरूको प्रशंसा र चर्चा नहुने तर विरोध मात्रै हुने भन्दै फेरि एकपटक नेपालका सञ्चार माध्यम र पत्रकारहरूमाथि गुनासो र आरोप लगाउनु भएको छ। सरकारी अस्पतालको हालत यो छ। प्रधानमन्त्रीज्यू, रोगले थलिएर रुँदै महिनौ पछिको पालो पर्खेको बिरामीले अपरेसनका लागि महिनौ पालो कुरेको बिरामीले सरकारी अस्पतालको सेवा सुविधा निकै राम्रो छ भनिदिनु पर्ने? उसले त दुःख पो पोख्छ, उसले त सरकारमाथि आक्रोश पोख्छ, उसको दुःख र आक्रोश सञ्चार माध्यममा आउँछ अनि सरकारलाई लाग्छ मिडियाले खेदो खन्यो। सरकारी विद्यालयको हालत पनि यस्तै छ, त्यही कुरा मिडियाहरूमा आउँछ, सरकारलाई लाग्छ विरोध भयो। सार्वजनिक यातायातको बेहाल अवस्था छ, यात्रुका गुनासा र आक्रोश मिडिया माध्यमबाट आउनै पर्यो, सरकारलाई लाग्छ फेरि मेरै विरोध भयो। धुलाम्य सडक छ, हिलाम्य सडक छ, त्यो कथा सडकको कथा पनि लुक्ने कुरै भएन, लुक्दैन, सरकारलाई लाग्छ विरोध भयो। खानेपानीको बेहाल छ, मेलम्ची आकाशको फल भइरहेको छ, गुनासो आउँछ, सरकारलाई फेरि पनि लाग्छ मेरै विरोध भयो। सहर कुरूप छ, बिजुलीका तारको माकुरे जालमा जेलिएको छ सहर, चर्चा त गर्नै पर्यो, सरकारलाई लाग्छ विरोध नै भयो। सार्वजनिक यातायातमा कोचाकोच, सरकारी कार्यालयमा ढिलासुस्ती र भ्रष्टाचार, उपभोग्य वस्तुको चर्को मूल्यवृद्धि, सडक दुर्घटनाको काहली लाग्दो अवस्था, अपराधको बिगबिगी, प्राकृतिक एवं सरकारी स्रोत र सम्पदाहरूको चरम दोहन र लुट छ। यी सबैको चर्चा मिडियामा आइ नै हाल्छन्। सरकारलाई अप्रिय लाग्छ, गुणगान सुन्न खोजेका कान गुनासो र दुखेसो मात्रै सुन्दा वाक्क दिक्क हुन्छन् र प्रधानमन्त्री र मन्त्रीहरूबाट प्रतिक्रिया आइहाल्छ। सरकारको विरोध मात्रै भयो, सरकारको प्रशंसामा मिडियाले लेखेनन्। प्रशंसा गर्ने मुटु भएका सम्पादक र पत्रकारहरू नै नेपालमा छैनन् भन्नुहुन्छ प्रधानमन्त्रीज्यू।
मानिसहरू सडकको किनारमा बिग्रेका कपाल लडिराखेका हुन्थ्यो, घाउ भइराखेका हुन्थ्यो, हिँडा फन्किराखेका हुन्थ्यो, कुकुरसँगै सुतिराखेका हुन्थ्यो, कुकुरले घाउ चाटिराखेका हुन्थ्यो, कारले ठोकिराखेका हुन्थ्यो। त्यस्तो हामी सडकको किनारमा देख्थ्यौँ भने आज सडक मानव भन्ने नेपालमा छैन। हामी सडक मानव खोजी खोजिकन उठाएर त्यसको प्रबन्ध गर्छौँ। यस देशमा तिनको पनि सरकार छ, सरकार भनेको तिनको पनि हो। त्यसरी हामीले काम गरेका छौँ। तर यस्ता कामहरूको प्रशंसामा लेख्ने हक छैन, यस्ता कामहरूको प्रशंसामा लेख्ने, प्रसारण गर्ने टेलिभिजन छैन, यस्ता काम प्रसारित गर्ने पत्र पत्रिका छैन, यस्ता कामहरूको प्रशंसा गर्ने मुटु भएका मन भएका सम्पादक छैन।
दर्शकवृन्द, सरकारले हरेक दिन एक कदम अगाडि भन्ने नीति लिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार उल्लेख गर्नुहुन्छ, तर प्रतिनिधि सभाको हरेक बैठक एक कदम पछाडि सरेको धेरै भइसक्यो। पहिलो बैठक पुस 4 गते बसेको थियो, त्यसपछि पुस महिनाभर तोकिएका हरेक बैठक सूचना टाँसेर एक कदम पछि सर्दै माघ महिनासम्म सरेको छ। संसदको ठूलो दल एवं सरकार नेतृत्वकर्ता नेकपाको गुटको लडाईँका कारण प्रतिनिधि सभाको सभामुख चयन हुन सकेको छैन र सिङ्गो संसद सत्तारूढ दलको गुटगत विवादका कारण बन्धक बनेको छ। पुस 4 गतेदेखि नियमित बस्नुपर्ने बैठक त्यसपछि पुस 11 गतेसम्मलाई सारियो। पुस 11 गतेको बैठक बस्दै नबसी फेरि पुस 16 गतेसम्मलाई सारियो, स्थगित गरियो। पुस 16 गतेको बैठक पनि सूचना टाँसेर स्थगित गर्दै पुस 27 गतेसम्म पुर्याइयो। पुस 27 गतेको बैठक पनि सरेर अब माघ 6 गतेका लागि बैठक तोकिएको छ। यता नेकपाको सभामुख छनौटको विवादले समाधान पाउने नामै लिएको छैन। पार्टीभित्रको गुटगत टकराव झनै उत्कर्षमा पुगेको छ। हेर्नुहोस् है, आखिर सिङ्गो संसद केका लागि रोकिएको छ त? यसको एउटै उत्तर हो, नेकपाभित्रको गुटको राजनीतिका लागि। सभामुख छान्न प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डबीच तेरो कि मेरो भन्ने हानथाप चल्दा जनताका प्रतिनिधिहरूको सर्वोच्च थलो संसद एक महिनादेखि बन्धक बनेको छ। यो रिपोर्ट हेर्नुहोस्।
तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहार अभियोगमा कारागारमा छन्। असोजदेखि रिक्त रहेको सभामुख पदको टुङ्गो लगाउन नेकपाले 3 महिना खपत गरिसकेको छ। यति लामो अवधिमा पनि एउटै पार्टीभित्रबाट सभामुखमा सहमति जुटाउने क्षमता देखाउन नसक्ने नेतृत्वले देश हाँक्ने कुशलता कसरी देखाउन सक्ला? प्रश्न स्वाभाविक छ। सभामुख र उपसभामुख दुवै पदको चयन प्रक्रिया सुरु गर्न संसदको ठूलो दल नेकपा असक्षम हुँदा प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको हो। तर संसद सचिवालयले भने विशेष कारण भन्दै बैठक स्थगितको सूचना टाँस्दै आएको छ। एउटा दलको आन्तरिक व्यवस्थापनको विषयमा कुरा नमिल्दा सार्वभौम संसदलाई नै बन्धक बनाइएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी हुने गरेका छन्। प्रतिनिधि सभामा रिक्त सभामुखमा आफ्नो उम्मेद्वार चयन गर्न नसकेपछि नेकपाले संसदलाई बन्दी बनाएको आवाज मिडिया र सामाजिक सञ्जालमा चर्किँदा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने घर झगडाको रमितामा मस्त छ। शक्तिशाली दलका शक्तिशाली नेताबाट आफ्नै पार्टी व्यवस्थापनमा देखिएको यो तहको असक्षमताको अगाडि देशका बृहत्तर मुद्दा विकासप्रतिको नागरिक अपेक्षा कसरी सम्बोधन होला भन्ने प्रश्न उब्जनु स्वाभाविक हो। अर्कोतर्फ सत्ताको साँचो हातमा लिएर बसेको दलकै कारण संसद पनि बन्धक हुनु भनेको सत्ता इतरका आवाज माथिको अप्रत्यक्ष प्रतिबन्ध नै हो। राज्यको शक्ति सन्तुलन कायम राख्न कार्यपालिका र व्यवस्थापिकाको प्रावधान राखिएको हो। कार्यपालिका अर्थात् सरकार र व्यवस्थापिका संसद यी दुवै अङ्ग यति बेला पूर्ण रूपमा एकदलीय प्रभावमा परेका छन्। यो अवस्थाले लोकतन्त्रमा फरक मतको स्थान अर्थात् स्पेसलाई खुम्च्याउने पक्का छ। एकातिर सत्तारूढ दलको दबदबा बढ्दो छ, अर्कोतर्फ संसद किन बन्धक भइरहेको छ भन्ने सम्म नागरिकलाई थाहा दिन प्रतिपक्षी दलले सकेका छैनन्। रोकिएको संसद सुचारू गर्न बाँकी दलको कतै दबाब देखिँदैन। सांसदले जनताका सवाल टपक्क टिपेर सरकारसम्म पुर्याउने माध्यम हो संसद। संसदमा कुरा उठाएपछि सरकारको ध्यानाकर्षण हुन्छ, मिडिया हुँदै सार्वजनिक जानकारीमा आउँछ र त्यसले सरकारलाई दबाब पुग्छ। तर आम चासो र जनताका आवाज उठाउने थलो प्रतिनिधि सभाको बैठक नचल्दा सांसदको मुख थुनिएको छ। सांसदले उठाउन चाहेका र सरकारको ध्यानाकर्षण गर्न चाहेका थुप्रै सार्वजनिक महत्त्वका विषय अहिले स्थगित अवस्थामा छन्। बैठक अवरुद्ध हुँदा संसदमा दर्ता भएका 27वटा विधेयकमाथिको छलफल प्रभावित भएको छ।
कार्यक्रमको अन्त्यमा दोलखाबाट आएको एउटा रिपोर्ट छ। त्यहाँका भूकम्प पीडित अझै पनि अस्थायी टहरामा बस्न बाध्य छन्। भूकम्पपछिको यति लामो समयसम्म आफ्नो स्थायी वासस्थानको व्यवस्था नहुँदा भूकम्प पीडितले कष्टकर जीवन बिताउन बाध्य भएको दोलखाबाट सुरज बस्नेतले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
दोलखामा भूकम्पले भत्काएका घर अहिलेसम्म पनि बन्न सकेका छैनन्। सरकारले भूकम्पबाट भत्किएका घरको पुनर्निर्माण गरिदिने आशामा बसेका पीडित अहिलेसम्म पनि व्यवस्थित आवासमा सर्न पाएका छैनन्। यहाँका 700 भूकम्प पीडित परिवार अझै पनि अस्थायी टहरामा बस्न बाध्य छन्। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि दोलखाका भूकम्प पीडितको स्थायी बासको व्यवस्था भएको छैन। भीमेश्वर नगरपालिकाका 3वटा बस्तीका 700 परिवार टहरामै बस्न बाध्य छन्। पुनर्निर्माण प्राधिकरणले भीमेश्वर नगरपालिका वडा नम्बर 1 को बोसिम्पा, 4 को जिलुलाई एकीकृत बस्ती र वडा नम्बर 2 को दोलखा बजारलाई सम्पदा बस्तीका रूपमा विकास गर्ने योजना अघि सारेको थियो। तर ती बस्तीमा लाभग्राहीलाई दिइने अनुदान र घर बनाइने प्रतिक्रियाबारे सरकारले स्पष्ट नीति बनाएको छैन।
4.5 वर्ष बितिसक्यो, अहिलेसम्म पनि यो कटेजकै बास छ। चिसोले गर्दा अस्ति हुँदो जेठ बेलामा त यो त सबै उडाएर नष्ट बनाइदियो, केही राखेन। अनि चिसोले गर्दा बच्चाहरूलाई बुढाबुढीलाई त झन् यस्तो समस्या भयो कि त्यस्तो समस्या भयो।
4 वर्ष बितिसक्दा पनि यो नयाँ घरको खै अहिलेसम्म बन्ने तरखार छैन। बल्ल अब घर बन्छ कि भन्ने आशामा छौँ। अहिलेसम्म यो जस्ताको कटेजमा बसेको छौँ सर। यो जस्ताको कटेजमा बस्दाखेरि शीत चुहेर चाहिँ आँखा सुन्निने, मुख सुन्निने, बिरामी हुने यस्तो यस्तो समस्या आइरहेको छ।
दोलखाका निजी आवासतर्फ 90% घर बनिसक्दा पनि एकीकृत र सम्पदा बस्तीको पुनर्निर्माण हुने छाडकाट समेत देखिँदैन।
आज 4 वर्ष लगभग 5 वर्ष भइसक्यो, यो सरकारले हामीलाई चाहिँ केही हेरेको छैन। यहाँ हाम्रो घर पनि छैन, यो टनेलमा बसिरहेको छौँ। अहिले जाडो समय छ, फेरि बर्खा लाग्नु आँटिसक्यो। जाडोको सिजनमा धेरै गाह्रो परेको छ बस्नुको लागि। ओत छैन, ओढ्ने ओछ्याउने छैन, केही छैन। हामी चाहिँ एकदम विस्थापित भएर यहाँ आएका छौँ, आफ्नो गाउँ छोडेर, आफ्नो ठाउँ छोडेर यहाँ आएका छौँ। यो सरकारले हामीलाई केही हेरेको छैन।
भूकम्पमा भत्किएका भीमेश्वर नगरपालिका 1 बोसिम्पाका 57 घर पहिरोको उच्च जोखिममा परेको भन्दै सरकारले नै नजिकैको पानी पोखरी स्थित सरकारी जग्गामा सार्ने योजना बनायो, तर अहिलेसम्म उक्त काम अगाडि बढेको छैन।
अहिले घर बन्दा भन्दा बन्दैन, अब आगुङ बन्यो आगुङ बन्दैन, परागुङ बन्यो परागुङ बनेको छैन। 4-5 वर्ष यस्तै दुःखमा बितेर बसिरहेछौँ पर्खेर। आस आसमै हाम्रो जिन्दगी जाडोमा यस्तो बिरामी भई कति अहिले जाडोको महिना त घाँटी दुख्ने, ज्वरो आउने, बालबच्चाहरूलाई साह्रै समस्या हुने त्यस्तो भइसकिरहेछ। अब न टोयलेट छ, न पानी छ, न के छ।
72को 73को भूकम्पले हाम्रो घर ध्वस्त गरेको हुनाले हामीलाई विस्थापित भएर एउटा पानी पोखरी भन्ने चौरमा गएका थियौँ। त्यहाँ एउटा जाँदाखेरि हाम्रो त्यहाँ सहरी विकासहरूले विकास गर्छु, या गर्छु, त्यहाँ गर्छु भनेर हामीलाई धेरै किसिमका कुराहरू लालछनाहरू के के गरिकन हामीलाई त्यहाँ बस्ने व्यवस्था भयो। तर हामीले यो ठाउँमा बस्दैनौँ भनेर आफ्नै थाप्थलो फर्किन्छ भन्दा पनि यहाँ इन्जिनियरै यहाँ ठाउँमा पाइलो नटेकाउने भन्ने कुराहरू भए। यस्ता यस्ता प्रश्न गरे हामी डेलिगेसन गयौँ या त्यहाँ गऱ्यौँ नाना त्यति गर्दा हामीले केही सिक्नलाई बाध्यताले हामी चाहिँ यो ठाउँमा अहिले बस्नु परेको छ।
पुनर्निर्माण प्राधिकरण भने जग्गा दर्ता समितिले निर्णय गर्न नसक्दा बस्ती निर्माणमा ढिलाइ भएको भन्दै पन्छिरहेको छ।
जग्गा दर्तासँग सम्बन्धित धेरै निकायहरू संलग्न छन् यसमा, जस्तो जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भवन लगायतका धेरै निकायहरूको चाहिँ संलग्नता भएको र सबैका आफ्ना दृष्टिकोण, कानुनी जटिलता लगायतका कारणले गर्दा केही ढिला चाहिँ भएको हो। अब किता काट गरेर लाल पूर्जा तयार गर्दैछ मालपोत कार्यालयले। अब चाहिँ मलाई लाग्छ यो लाल पूर्जाको काम चाहिँ सकिसकेपछि युद्धस्तरमा काम अगाडि बढ्नुपर्छ, बढ्ला।
4 वर्षसम्म टहरामा जीवन बिताइरहेका पीडित गुनासो पोख्न जाँदा स्थानीय सरकारबाट आफ्नो अधिकार क्षेत्रभित्र नभएको र केही गर्न नसक्ने जवाब सुनेर फर्कनु परेको छ।
हवस् त दर्शकवृन्द, आजका लागि पावर न्युज यहीँ सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।